102 किलोमिटरमा हुँदैछ हाम्रो। आज हामी बेसीसर पुगेर भोलि चामे हुँदै खाङसारको लागि हिँड्नेछौँ। अहिले बेलुकीको 4, 4:15 भइसक्यो।
हामीले आज पढेछ, त्यहाँबाटै हिँड्ने रे।
अबको
एकदम त्यो त
बिहान 6 बजा छ। होटलबाट देखिने भ्यू यस्तो छ। हामी बेसी सहर छौँ अहिले। 7:30मा यहाँबाट गाडी पाउने कुरा छ, खाङसारसम्म पुग्छ अरे। बिहानको 7 बज्यो। हामी बेसी सहरमै छौँ, चामे हुँदै खाङसार जाने गाडीको पर्खाइमा। बजारमा चहल पहल सुरु भइसकेको छ। मनाङ्गे चौतारातिर त ट्रेकरहरू आउने जानेको लावा लस्कर देख्न सकिन्छ। देख्न सक्नुहुन्छ हिमाल टलल्ल टल्केको। हामी तिनै हिमालका पारी पुग्नेछौँ। ब्याकप्याकहरू गरेर मानिसहरू निस्किन लागिसकेको अवस्था छ। यी गाडीहरू पनि लोड भएका गाडीहरू हुन्। यी सबै गाडीहरू मान्छे जम्मा गरेर अगाडि हिँड्ने दौडमा छन्। 7:50मा करिब करिब हाम्रो गाडी नै आयो। अब हामी गाडी चढ्दैछौँ। ल, सामान लोड गरियो हामीले करिब। यो झोला मेरो हो। स्कर्पियोमा हामी जाँदैछौँ। One of the adventurous tour हुँदैछ हाम्रो। सरकार झोला दिनुहोस्। इन्ट्रेस्टिङ कुरा के भने यहाँ प्राय बलेरोहरू जिपहरू लाग्नेमा हामी यो जिप स्कर्पियोमा जाँदैछौँ होइन। That is must interesting. गाडी करिब करिब हिँड्ने तयारीमा छ। हामी एकजना प्यासेन्जरलाई कुरिरहेछौँ खासमा, त्यसपछि हामी लगत्तै हिँड्नेछौँ। गाडी हिँड्न एकदम तयार भएको छ।
हामी तयार छौँ।
हामी निकै एक्साइटेड छौँ। अब यहाँभन्दा माथि जति लागिन्छ त्यो सबै हाम्रो लागि नयाँ जर्नी हुन्छ।
पाउनीबाट हिँड्यो।
ल हेर्नुहोस्, म्यादी प्रहरीको तालिम।
ल भनेको छैन है, मान्छेलाई उस्तै बनाइदिए के हुन्थ्यो यार, आइडेन्टिकल क्या सबै।
मिठो मान्छे, उहाँको ड्राइभिङ अनुभव नै दशकौँको भइसक्यो। साह्रै कुराकानी गर्दा नि निकै अमेजिङ हुनुहुन्छ। हामी अगाडि लागिसक्यौँ।
बल्ल बस पार्क आइयो।
बेसी सहरबाट उत्तर पूर्वतिर लागेर हाम्रो यात्रा सुरु हुँदैछ।
साथीहरू
यात्रामा फेरि म रिन्यू गर्न चाहन्छु हाम्रो मित्रहरूलाई।
चामीको एउटा फोटो हालिहाल्ने
हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, हस्तीहरू, पछाडि पनि साथीहरू हुनुहुन्छ।
पछाडि साथीहरूसँग परिचय गर्नु।
पछाडिको साथीहरूसँग अहिले परिचय गर्न बाँकी नै छ।
श्री आदरणीय हाम्रा
अब
इम्प्रेसन पारिसक्नु भयो नि उहाँले, त्यही भएर त छुट्यो नि।
सर नगरपालिका सकेर अगाडि लाग्यौँ। अब के नगरपालिका, मर्स्याङ्दी गाउँपालिका
मर्स्याङ्दी गाउँपालिका।
लमजुङ
सुरु भयो।
भ्लग बनाइरहेको दाइले। दाइको च्यानलको नाम चाहिँ भनिरहनु है।
अब
यहीँबाट हो त घलेगाउँ जाने, यो माथिबाट
यो माथिबाट हजुर, ऊ त्यो नायो डाँडा
अगाडि देखिएको पुल तरेर मर्स्याङ्दीको तिरैतिर हामी अगाडि बढ्नेछौँ।
त्यहाँको बाटो। मर्स्याङ्दीको तिरैतिर पर्नु पर्यो पिरै पिर।
घलेगाउँ भने त्यो फिल्म खिचेको ठाउँ होइन, कबड्डी कबड्डी
अहिले त कस्तो भयो कुन्नी भूकम्प पछि त।
कबड्डी कबड्डी देखेँ नि।
अन्त ओइल छ, ओइल
कबड्डी खिचेको त उता मुस्ताङतिरै हो,
त्यो फिल्ममा चाहिँ
घलेगाउँतिर हो र होइन?
पछि त्यो
यहीँतिर ल्याइन्छ के अरे।
अझै हो नि।
साहब आज चाहिँ मनाङ
बुच्चे।
हाइड्रोले बनाएको चाइना
यो अप्पर मर्स्याङ्दी प्लान्ट हेर्न
पावर ग्रिड होला।
त्यो
सक्नुहुन्छ,
सिनो हाइड्रो पावर
लमजुङका विकास भएको है राम्रो है।
सिनो हाइड्रो पावरले बनाएको हो यो। यो ठाउँलाई के भन्छ गुरु?
यो ठाउँलाई भुलभुले।
बुलबुले, लमजुङ बुलबुलेमा छौँ हामी।
त्यहाँ त तपाईँको 19 घन्टा लोड सेडिङ हुने
अब हामी टनेलभित्र छिर्छ।
अब हामी यसको टनेलभित्र छिरेर
बेला नि 1 घन्टा लोड सेडिङ भएको।
अलिकति
टनेलै टनेल हिँड्ने हो।
त्यो हुन पनि भएन नि।
रेडी है?
यताबाट माथि जाने बाटो कहाँ हो दाइ?
फर्स्ट टाइम
जाने
माथि यो मेन रोड यो हो,
वारी वारी पुरानो रोड हो यो।
सर यो छुट्नु भएन है।
यो बनाउँदैछ सर, मर्मत हुँदैछ।
1 2 3 go start.
मेरो त फर्स्ट टाइम हो यार सुरुङ छिर्ने यार।
या here we go.
ए सुरुङ मार्ग
ल अगाडि
आउँदैछ यार। भ्लगर सिजन पनि
आउँदैछ, हेरौँ न।
अप्पर मर्स्याङ्दी पावर स्टेसन, माथिल्लो मर्स्याङ्दी,
4-5 मिटरहरू जम्मा है।
ल सुरुङ मार्गमा हामी प्रवेश गर्दैछौँ।
चाइनाको सिनो हाइड्रो पावरले बनाएको। हामी सुरुङ मार्ग हुँदै नै अगाडि जान्छौँ।
यहीँ पनि लेक लाग्न सक्छ।
ल लसुन खाँदै गरौँ।
धेरै जाडो भयो।
लसुन खाँदै गरौँ।
Wow, the great experience for us. ओहो
साफ टर्निङ रहेछ।
गलङ्गीको पास चढ्यो भने त
सेकेन्डमा यो
अब हामी अमेरिकातिर जाँदैछौँ है, भूमिगत मार्गबाट।
पहाडै
के हो मजाले।
जीवनमा अनुभव गर्नु पाइयो। कसले भिडियो खिच्छ, कहाँ खिच खिच त्यही भनेको। त्यहाँबाट दाइले भ्लग बनाइरहेको, भ्लगको डाउनलोड गरिरहेको
ठिक छ त।
ल उताबाट पनि ठ्याक्कै आउँछ होइन।
केपी बालाई यहाँ सुरुङ मार्ग छ भन्ने थाहा रहन्छ क्या, नत्र त भनिहाल्थ्यो नि।
भने अहिलेसम्म मैले बनाएको।
के यार पानी ग्यास ठाउँ पाइन्छ क्या?
मैले बनाएको कसले बनाएको थाहा छ भनेर सोध्छु।
माथिबाट थाहा छ यसो।
आयो आयो लाइट आयो।
राजाको स्याउ बारेमा एकचोटि आएको थियो, त्यही बेला देखेको मैले केपी बाजेलाई नजिकबाट त्यो उद्घाटन गर्न स्याउको बारेमा।
सलाम वालेकुम।
यो काठमाडौँको चाहिँ स्वयम्भूको मनाङ ट्रस्ट भन्ने त्यहाँ नि, त्यहाँको यहाँ धेरै एरियामा स्याउ लगाएको क्या बाउलाई कि, त्यो फेरि स्याउ एक्सपोर्ट क्वालिटीमा कि।
ल ऊ हिमालय
विदेश एक्सपोर्ट हो नि। यहाँ त गजबै गजब।
अहिले रोकेर खाएर जाने हो सर।
हुन्छ।
हो।
झपक्कै फले।
स्याउ
है, गुरुले मिठो कुरा गर्दै हुनुहुन्छ है। हाम्रो गुरुको परिचय पाउनु पर्यो।
मेरो नाम यमप्रसाद गुरुङ सर,
हजुर,
अगाडि अहिले आएको
घर लमजुङ सर, दोर्दे गाउँपालिका।
दोर्ती गाउँपालिका।
दोर्दी
कति भयो त नि गुरु हजुरले गाडी चलाउन थाल्नुभएको?
धेरै वर्ष भयो सर।
धेरै वर्ष भयो है। हाम्रो नाता दाजुभाइको है यो।
हजुर सर,
धेरै वर्ष भने कति वर्ष पनि भनिदिनु।
25 वर्ष जति भयो होला।
बहिनीले पुरै कुकिङ सहित भ्लगिङ पनि सिकिरहेको छ।
25 वर्ष भयो है। गाडी चलाउँदा नि हजुरको जिन्दगीमा त धेरै उतार चढावहरू आयो होला।
सबै अब जिन्दगीको सँगै हो सर।
पढ्ने चाहिँ होटल म्यानेजमेन्ट, अब त भ्लगिङ पनि सिक्दैछन् कि।
हो।
होटल ड्याम साइड
हाइड्रो पावरको ड्याम।
बेसरबाटै हिँडेको होला है पहिले।
पानी चाहिँ यो मुनिबाट छ, यहाँ जान्छ, उताबाट यहाँ झिकायो, यहाँ रिफाइन बालुवा रिफाइन हुन्छ।
होइन नि,
अनि यो मुनिबाट यो खोला माथि छ, त्यो मुनिबाट
हजुर,
यताबाट लिएको हो कि यताबाट गर्नु मिल्छ?
उहाँसम्म चाहिँ ट्याग गरिदिनुहोस् होला भनेर हाल्दैছি, ट्याक्कै भेट हो।
हामी सिउरुङ खोला पुल, सिउरुङ खोलामा आइरहेछौँ। अब पारिपट्टि अगाडि देख्ने डाँडा हो बाहुन डाँडा,
अगाडिको सुरुङसँग तीर्थहरू होइन।
माधव घिमिरेको जन्मगाउँ पुस्तुन बाहुन डाँडा भनेर चिनिने।
राष्ट्रकवि
माइक्रोसफ्टका कर्मचारी जोन वुडले चाहिँ माइक्रोसफ्ट छोडेर आएर लाइब्रेरी खोलेर सुरुवात गरेको ठाउँ देख्न सक्नुहुन्छ अगाडि।
बाहिरीको बेलाको गयो।
निकै नै
परिदृश्यमा भन्नु न यार, शब्द पनि अलिकति चयन गर्नुहोस् न।
रमणीय दृश्यहरू देखिरहेको छ अगाडि।
ल
यो बल्ल चाहिन्छ सही।
एमपी होइन हो नि
यो हो क्या चाहिने। त्यो टुटा सबैलाई गएर चाहिँ सानसानो टोले नेतालाई पनि नमस्कार गर्नुपर्ने हो र।
अहिले आएर छोड्न हुन्थेन नि त, त्यो मेयरकै बेलामा पनि त उसले गर्नुपर्ने नमस्कार त गरिसक्यो।
अनि यो त बाबुरामले फुल सपोर्ट गरिदिनु भएपछि ढुक्क भयो।
बहिनी
के ठाउँ आयो दाइ?
राम बजार अलिकति अगाडि सागे
यो राम बजार हो, अलिकति अगाडि सागै आउँछ।
राम्रो
जग्गा
हामी लमजुङमै छौँ। 10 बजेको छ।
तर पनि अलिकति केही गर्छु भन्ने टाइपको चाहिँ मान्छे भनन् कि।
खिच्न पर्ने हो तपाईँ एकोहोरो भयो कि?
बाटो साँघुरो भएको कारणले गर्दाखेरि उकालोमा हामीले साइड दिनुपर्ने कन्डिसन भयो।
हाम्रो भित्रको रमाइलो त खासै देखिने भएन नि।
बाटै छैन।
हेर्नुहोस् माथिबाट आएको गाडीहरू,
बुझिसक्यो उसले।
माथिबाट आउनेमा उत्साह उमङ्ग उत्तिकै छ।
भित्र बस्नेमा नि उमङ्ग त्यत्तिकै छ।
तल जानेमा
ल
ओहो
ए सय
ल ल ल,
ओ
कोल्टाडै लग्दै
दुई
को जानेको
त्यो दुई गाडी छन् भने के भने
होइन कि यहाँ भिडियो खिचेको देखेर पो जानेको
ए त्यस्तो खैरे
भनिदिनु न।
बाटै बाटो
हिँड्ने त होला नि गाह्रो
पहिला हामी अब जगत पुग्न लाग्यौँ लमजुङको, त्यसपछि च्याम्चे आउँछ अनि बल्ल हामी मनाङ जिल्ला छिर्छौँ।
गएर
भिडेर जान्थ्यो
देख्न सक्नुहुन्छ अग्ला अग्ला पहाडहरू। अहिले हामी पहाडी उपत्यकामै भएको महसुस हुन्छ।
बुवा मम्मीहरू जानु पर्थ्यो होला नि त, एक दिन लाग्छ होला होइन?
एकछिनमा हामी हिमाल पुग्नेछौँ र देख्नेछौँ हिमालको रमणीय।
पाले बनाएको थियो नि म्युजिकल्ली हुँदै।
म त सकिन्न बाबु।
म्युजिकल्ली त अझै धेरै भयो भन्नु
त्यो त यसलाई चाहिँ म्युजिकले बनाएको पहिले हेर्ने।
होइन, सरले 3-4 वर्ष भन्नुभयो, मैले धेरै
लेख्छौ
उहाँले पनि टिकटक बनायो भन्नु खोज्नु।
ए बक्समा हाने म यो
म्युजिकली
हामी जगत बजार आइपुग्यौँ।
अरे जलाले गरेर
निकै आकर्षक बजार लाग्यो यो ठाउँ।
बहिनी पनि होटेलै छ,
खाना झरे म नानी
लिभिङ क्या यहाँ क्या
होटल त छैन नि बहिनी तिम्रो?
बहिनीको होटेल छ,
छैन रे बहिनी, सर हाम्रो सामान लिनु
क्यारी
सामान व्यवस्था भएको होइन।
होटल रेस्टुरेन्टहरू, अस्थायी प्रहरी चौकी समेत यहाँ रहेको पाइयो।
प्रहरी चौकी पनि रहेछ यार यहाँ त। लमजुङ, अब लमजुङ भने लब लब सकिन्छ अब।
त्यसपछि अर्को गाउँमा
हामीसँग यहीँ कविता बहिनी हुनुहुन्छ जगतकै। कति घर छ बहिनी यहाँ? 60 घर छ। हाम्रो बहिनीको आपत्तिहरू बस्नु भएको छ,
हजुर साइला
कहिले नि एउटा लिएर आइछ नि त।
अन्टीहरू, हाम्रो कविता बहिनीको अन्टीहरू हाई गरिदिनुहोस् त छेमाहरू। जगतदेखि मैले यो भिडियो लिएको छु। निकै नै अग्लो पहाड, बिचमा झरना देख्न सक्नुहुन्छ। अहिले जगतमा आइपुगेका छौँ। दुईजना आमाहरू यहाँ आफ्नो घर अगाडि बस्नु भएको छ। यहाँ पसल पनि छ। उहाँहरूको अनुहार निकै उज्यालो हँसिलो छ। अनि खाना खाएर बस्नुभएको हजुरहरू?
छैन बाबु, अब
उहाँले खानुभयो, उहाँले खानुभयो, खाना बाँकी छ। छोरीलाई कुरेर बस्नुभयो होला हजुर त।
हजुर हजुर।
हो। अनि कस्तो छ त यहाँको तपाईँहरूको बसाइ, रमाइलो छ होला है?
खै अब हामी त बसिराखेको भएर रमाइलो लागेको छ के अरे, तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ?
हजुर हजुर। अनि किनमेलको लागि अब यहाँ गाडीहरू सबै आउने भइसकेपछि त सामानहरू किन्न ओर्न पनि अप्ठ्यारो भएन होइन? अनि धेरै मान्छे हिँड्ने भएपछि व्यापार पनि हुने भयो।
व्यापार त अब खै अब सिजनमा चाहिँ राम्रै हुन्छ, अब सिजनमा त ढोका बन्द गऱ्यो सुतिराख्ने फेरि खाएर
हजुर।
ढोका बन्द गरेर के गर्नुहुन्छ?
सिजन सुतिराख्ने।
हजुरहरूको यहाँ बसाइ कहिलेदेखि?
भयो 20 वर्ष भयो म।
यहाँ कहिले? 20 वर्ष भयो। यस अगाडि कहाँ बस्नुहुन्थ्यो?
मेरो घर वीरपुस्तुन हो।
ए हजुर
अनि अहिले यही व्यापारको लागि यता रोडतिर आएर बसेको।
हजुर
खै लकडाउन भन्छ, पाहुना आउँदैन। अहिले एउटा दुइटा देखा, त्यो पनि अहिले हिउँले धेरै गाह्रो भयो।
हजुर
अहिले चाहिँ फेरि राम्रो भइरहेको मौसम पनि।
हो हजुर। यो जगतमा पहिलेदेखिको यहाँको बस्ती हो कि त्यसै गरी हजुरहरू भिर पुस्तुनबाट आए जस्तै बाहिर बाहिरबाट आएको मान्छेहरू हुनुहुन्छ कि सबै यहीँको पहिलाको रैथाने बाहिरको मात्रै धेरै हुनुहुन्छ?
बाहिरको धेरै
ए
बासिन्दा भन्दा नि बाहिरको धेरै।
हजुर। अहिले दैनिक कति जति गाडी यो बाटो हिँड्नु चाहिँ आवत जावत गर्छ होला?
दिउँसो दिनमा कम्ती भनेको अस्ति सिजनमा त 100-150 आउँथ्यो, आमामामा बाटै पाउनु थिएन।
त्यो है हो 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 हो।
अहिले अलिक कम भएको।
अहिले कति छ?
अहिले त छ होला दिनमा 20-25 वटा छ। अहिले धेरै कम भएको, अहिले धेरै कम भएको।
20-25 वटा छ। हजुर। ए
अब फेरि अब भोलि पर्सिदेखि फेरि त्यस्तै हो।
करिब 15 मिनट जति रेस्ट गरेपछि हामी जगतबाट अगाडि लाग्यौँ।
अरू गाडीमा त मिलाएर लैजानु भयो नि त।
यहाँको दिदीले ठ्याक्कै आधा बाटो आइपुग्नु भयो, अब आधा बाटो छ भन्नुभएको छ बेसी सहरदेखि। हेरौँ चामेसम्म आधा भन्नुभयो हो कि खाङसारसम्मै हो है, चामेसम्म आधा रहेछ।
जानुहोस्।
यस्तै छ, रमाइलो छ। साथीहरू एकदम अमेजिङ हुनुहुन्छ सबैजना, 101 हुनुहुन्छ। पुरै मिठो मिठो बात गर्नमा उहाँहरू एकदम सिपालु हुनुहुन्छ।
तर यो के फार्मसाम गरे होइन, टिपेको हो त्यही
अगाडि निकै ठुलो पहाड हाम्रो साक्षी बनेर बसिरहेको छ।
यता त पुरै
अब उता जस्तै लुकाएर घरको पछाडि फलाएर एउटा
पहाडको श्रृङ्खला नै देख्न सकिन्छ। अगाडि घरहरू, विशेष गरी यता पहिलेदेखिको बस्ती नभई 18-20 वर्ष अगाडिको हाराहारीमा मान्छेहरू आएर
त्यो सुरुको त पैसा लिन्थेन होला।
सुरुको चाहिँ ल्याएको दाइ, त्यो घाँसको ल्याएको होइन।
बसेको अरेको केही मान्छेहरू भने
हो र?
त्यो जुन त्यो चिउरा जस्तो भन्नुभएको थियो नि, हो त्यसको चाहिँ ल्यायो।
रैथाने जस्ता।
त्यो त फुलै फुल छ छन चाहिँ है।
पारी पाउला यहाँबाट देखिन्छ।
यहाँ भिरमौरीको छ भन्नुभएको छ, यहाँ जुम गरेर
अलिकति यता यता ल ल देखाइदियो।
म्याड हो नि।
ओ
पुरै चाका अन्डरमा चाका
कहाँ देखियो
सबै कालो ऊ त्यो
देख्न सकिन्छ।
मुनितिर
धेरै छ हौ।
मैले धेरै पुगै छ।
माथि नै हो त, धेरै तल हेर्नु माथि
अरू
छैन पैसा लासी यस्तो तल निस्किन्छ लामो बनाएर।
ए के दोस्रो स्टेपमा ए
ए यता त धेरै रहेछ त।
ऊ यहाँदेखि पाखातिर नि
तल मर्स्याङदी बगिरहेको छ।
यो खायो भने त पुरै मात्छ नि।
धेरै खानु
भिरहरू निकै अग्ला छन्।
एक चम्चाले लाग्छ क्या त।
छेउमा गाडी मात्रै अटाउने सानो बाटो, कतै ठिकै त
यो यो चाहिँ
पागल बनाउँछ
कतै उबड खाबड भएको।
टिप्छ कि टिप्दैन मान्छेहरूले?
यो काट्नै सक्दैन अनि
काट्छन् मान्छे।
हामी मन्द यात्रामा छौँ।
यतिमा त गाह्रो हुन्छ यस्तोमा।
भिरै त्यो डोरी टार्नै मिल्दैन।
निकै रोमाञ्चक
लमजुङमा त फेरि यो हनी हन्टिङ त
यहाँ त अब कतै कतै गर्छन्, कतै सकिन्छ होला।
भइरहेको छ।
तल स्याङ्गेमा छ
लमजुङमा त गर्छ नि, हनी हन्टिङै हो नि त।
यो गर्छ, यो माथि गर्छ।
गुड।
माथिबाट डोरी लाउने अन्त।
यस
Yes, on the way to Manang.
Rainbow, rainbow हेर, rainbow, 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 rainbow.
Oh rainbow rainbow.
ल हामी यहीँ फोटो खिच्ने, यहीँ खाना खाने सर है, यही भन्दैछु।
मेरोबाट ल सेल्फी हान्दा पनि झर्ना आउँछ। आउँछ बहिनीको वहाँ भरै रहेछ। कति सोम छ त्यहाँ।
बुङसहरा रेस्टुरेन्टमा हामीले बिहानको खाना खायौँ। निकै मिठो खाना थियो। यहाँ भ्यू पोइन्ट पनि छ तल, हामी जानेछौँ। अनि खाना खाएपछि सरको कस्तो भइरहेछ? बेली बिङ फ्याट। हाम्रो गुरुको फेरि जहाँ गए त्यही परिचय हुन्छ। यो चाहिँ मिठो पक्ष हो उहाँको।
सिग्नल क्या राम्रो खोज्दैन।
यहाँ तेरो रिकभरी गर्ने आउनु पर्यो।
तल्लो र के हो, तल्लो रिकमेन्डेसन पऱ्यो आज यहाँ।
कार्यालयका हो
उतै होला त्यो त त्यसो हजुर
हिरो
स्याम्चे बजारकै दृश्य अवलोकन गर्न सकिन्छ।
यहाँ आएर खाइरहेको अघि भर्खर त्यहीँ थियो होइन, हामी सँगसँगै थियो लगभग।
वाइफाई छ
यहाँ रहेछ नि त मुख्य अझै।
अनि यहाँ भ्याउँदैन रे।
सोध्नु पऱ्यो यार, रोकेर
पऱ्यो नि त, फोटोमा त बाबा देखिन्थ्यो त यार।
ओहो, अक्टोपस झरना हो यो। टिकटकमा नि निकै चर्चित भएको हो यो झरना।
अक्टोबर झर्ना यो
बिचमा
केही देख्दैन त यार।
ल देख्न सकिन्छ अक्टोपस झरना। Wow, the most amazing waterfall I have ever seen. ओहो, यो त वाउ। कतै बाटोहरू राम्रा पनि महसुस भयो हामीलाई।
प्रशासनिक स्वास्थ्य हो क्या?
यो चाइनिजले त्यति बेला खाल्डाखुल्डी पूर्ति गरेर माटो गिट्टी राखेर पेलेको रहेछ।
प्राविधिक ए
प्रशासनिक स्वास्थ्य त्यो जस्तो
कङ्क्रिट रोड
कङ्क्रिट रोड भनौँ, अब कम्प्लिटली ढलान पनि होइन, कङ्क्रिट रोड भन्नुभएको छ
हुन्छ। अब बोट बिरुवाको त संस्था अन्तर्गतै छ।
यो बस कटिङ खेल्नु
हाम्रो गुरुले।
प्रशासन भनेको हामी जाँदाखेरि प्रशासन नै
के भन्नुभयो दाजु?
बस कटिङ यो
हुँदैन।
बस कटिङ।
पुरै काटेको नि यो भित्र।
ए, यो त काटेरै बनाएको रहेछ,
यो काटेको हो यो दाइ?
ओहो माथिबाट
यो काटेर बनेको भिर।
त्यो इन्डियामा के अरे त्यो विश्व सलाएर काट्ने
डेन्जरै छ क्या यार।
बुढो एक्लैले
के चाहिँ महेन्द्र जाऊ
के मेन भन्ने थियो नि।
निकै अमेजिङ यात्रा
मान्छे त माउन्टेन
माझी हो, म माझी के माझी हो, Mahendra Majhi.
भइरहेछ। Majhi the mountain man, Dasharath Majhi.
छोडिदिउँला बहुत ठाउँमा नपुग्छ।
भाइले जाडो लगाइसकेको छ यार।
भाइ त्यहाँनिर शीतल भएको थियो, अहिले अलिकति
यहीँ लेक लाग्यो कि यहाँ झिक लाग्यो।
ठिक लाग्यो जस्तो।
बाटो नि अगाडिसम्मै बाटो हामीले
यति हो त्यहाँ मान्छे, यहाँ गाडी हुन्छ।
त्यही थरङ्गा पास भन्ने त्यही हो।
यस्तो खालकै पाइयो।
छरङ्ला पास।
यो पहाडको छेउमा बाटो मात्रै छ स्पेस भनेकै,
छोडाउनु बस।
तर बाटो चाहिँ कङ्क्रिट ले
हामीले हिँड्नु पर्ने यस्तै बाटो होला त।
यस्तोमा भएको ठाउँमा पानी सानी नदिए के गर्ने है, ल्याउने हेर्नु न।
पेलेको छ। कता कति बस्तीहरू देखिन्छ।
त्यही त नि।
सोच्दै कति गाह्रो लाग्थ्यो, हामी एक दिन आएको यहाँ कसरी गाडी आयो होला यार जस्तो हुन्छ है।
यसले टक्क ओभरटेक गर्नुभयो। अगाडि देख्न सकिन्छ निर्जर पहाड।
घर होइन, सिमेन्टेड घर बनाउनु कति लाग्छ यार।
तलको भन्दा त ट्रिपल त बढी लाग्छ यार।
हजुर,
त्यहाँबाट रक क्लाइम्बिङ दामी हुन्छ।
म मनाङ जाँदै हो।
त्यहाँबाट पानी
विदेशको अब बनाउनु
फेरि भयो भने अब रिग्रेटै होला नि त।
फेरि
एकदम
कसरी
त्यही त चढेर होइन
होइन, म त भ्याउँदैन नि, म त मनाङ जाँदैछु त। अब च्याङ्गे आफैले ल्याउने क्या बाटो त्यस्तो राम्रो
माथि
अहिले नेताहरूले बनाइदिएको छ मनाङ ल्याएर आफै आयो हुन्छ कि आफै आउने के
सुरु भयो होला
ए हामी चार पाँचवटा गाडीले जसरी हालिदिन्छ, त्यो भर्खर
उयो ल भ्लग बनाउनु है।
ल
उठाइदिन्छ ढुङ्गा
तलैबाट बल्ल होला, तलबाट होइन,
हामी म्यार्दी खोलाको पुल कट्छौँ अनि मनाङ जिल्ला सुरु हुन्छ।
ल।
ल मनाङमा प्रवेश।
मनाङ हो, जिल्ला प्रहरी कार्यालय मनाङ।
ल मनाङ जिल्ला सुरु भयो।
ल मनाङ सुरु भयो।
है मनाङ
मनाङबाट
हेर्नुहोस् अन्य जिल्लाको
आइयो मनाङ।
यहाँबाट हो र दाइ।
सुरुवाती ठाउँमा कति बोर्ड पोस्टरहरू भेटिन्थ्यो हामीले, यहाँ हामीले त्यो कम भेट्यौँ।
सीमा प्रहरी मनाङ।
हो, the first time we are in Manang.
यता यता We are in Manang now.
Cheers,
देखाउनु
cheers. Manang आउने बित्तिकै हाम्रो बाटो अलिकति करक अनुभव भयो।
हाम्रोतिर ध्यानै दिँदैन, के रमाइलो हुन्छ डर ल
यी गाडीले टर्निङ सिधै नलिएर ब्याक गरेर टर्निङ गर्नु पर्यो।
है। नयाँ जिल्ला देखियो है, एक जिल्ला थपियो यात्राको क्रममा।
साथीहरू निकै रोमाञ्चक महसुस गर्नु भएको छ।
Welcome to Manang.
अगाडि
सिधै साहबको गाडी आयो, देखिनुहोस् रातो क्लिक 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 एम्बुलेन्स टाइपको
मनाङ जिल्ला प्रवेश गऱ्यो भनेर अब दाइलाई फोन गर्नु पऱ्यो अलिकति।
सिधै गाडी ढ्याक्क चिनिन्छ नि त।
त्यस्तो हुन्छ सिटो गाडी।
माथि साइडले साइले के भन्छ होला
तर मलाई त्यो अहिले त त्यति साह्रो पावरफुल चाहिँ नहोला है, त्यति बेला त बहुतै पावरफुल।
अहिले नि हुन्छ।
आर्मी सार्मी चलाउने उनीहरूको माताहरूको हुन्छ होइन।
पुलिस हो, आर्मी
बक्स कटिङ रोड आयो
सुरक्षाको जिम्मेदार क्या।
बक्स कटिङ रोड आयो फेरि रोड।
जस्तो जिल्लाको एसपी हुन्छ नि, एसपी भन्दा सिडिओ हुन्छ।
यो सबै बाटो यो सहुलियत सुविधाको लागि भन्दा पनि बेसी हाइड्रो पावरको लागि हो दाइ।
जिल्लामा एसपी ठुलो हुन्छ। ए होइन क्या भन्न खोजेको प्रहरी उसमा प्रहरीको चाहिँ
हाइड्रो पावरै हो नि होइन यो बाटो बनाउनुको पछाडिको कारण हो है।
फेरि फेरि हुन्छ त्यस्तो। अब पहाडी जिल्लामा डिएसपीहरू हुन्छ फेरि, तराईतिर एसपी,
मनाङ गाउँ मात्रै हुन्थ्यो भने त बनाउँथेन होला, किनकि यो चाइनिजले बनाएको हो।
चाइनाले गर्ने।
सबै यो परियोजनाको लागि बनाएको बाटोहरू हो।
जस्तो महानगरमा एसपी हुन्छ फेरि।
देख्न सक्नुहुन्छ
महानगरमै हुने भयो नि त होइन, त्यति मात्रै हेर्ने होइन, महानगर मात्रै हेर्ने भयो।
निकै रोमाञ्चक र एडभेन्चरस साहसिक समेत महसुस भइरहेको छ।
धेरै सर्भिसहरू
यहाँ पनि हाल्नु पर्ने यार, यहाँ हालेर
हामीसँग
ल उताको तलको खिच यार।
साधारण ठाउँहरू हामीलाई मनाङ नै पुग्नु परेन, यतिमै त्यति चाहिँ रोमाञ्चक फिल हुने गरेर बरु यताबाट उताको त्यो जस्तो उता ढिल
हामी धेरै नै रमाइलो भएर यताबाट फर्क्यौँ फर्क्यौँ जस्तो लागिरहेको छ।
मनाङ छिरेको उपलक्ष्यमा मनाङलाई एउटा गिफ्ट अरूले खाँदा हुन्छ नि त।
बाटो बनाउँदै आएको
त्यस्तो दामी बाटो सधैँ हुने भने त के पिर थियो र है।
ए अगाडिसम्म रोड देख्न सकिन्छ। गाडीहरू यहाँ एक्कासी आउँदाखेरि त्यो चाहिँ समस्या पर्ने हुँदो रहेछ।
रमाइलो बाटो क्या हामी।
तसर्थ यो बारेमा यहाँको जिम्मेवार निकायले सोचिनु पनि पर्छ।
यहाँ साइनो दाइले सबैले बाटो देख्छ
सँगै गाडी चलाउने चालकहरूले पनि एक खालको सङ्केतहरूको प्रयोग, हर्नले मात्रै सम्भव नहुने फेरि यी खालका कुराहरू छन्। कम्तीमा कम्युनिकेसन, गाडीको ग्यापको कम्युनिकेसन हुन सक्यो भने रोड एक्सिडेन्ट जस्तो कुराहरू पनि कम हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ।
यहाँ त बुलेटहरू जस्तो बाइक चाहिँदो रहेछ क्या हाम्रो त।
फेरि हामीले मर्स्याङ्दी नदीलाई हाम्रो दायाँतर्फ पारेर
चट्ट गरेपछि आएको दामी।
त्यही त नि,
अगाडि बढ्दैछौँ। अगाडि
त्यहाँदेखि पनि बचाइदिएछ
बाटोमा
त्यो बुस गएको फोटो
के हो त।
देखाइरहन्थ्यो नि त्यही जस्तो लाग्यो यार।
पुरानो ताल गाउँ रहेछ यो। पहिला बाढीले एकपटक विस्थापित गरेर फेरि नयाँ बनेको बस्ती रहेछ।
ताल भन्दा केही हुन्न कि अब खोला भएर।
निकै आकर्षक देखिएको छ बाटोबाट।
त्यहीँतिर घर बनायो भने त फेरि
त्यो सबै
त्यहाँ जानलाई बाटो के छ दाइ?
त्यो तल पुल रहेछ।
ए तल पुल रहेछ।
त्यो बाढीले सबै लैदिएको।
अस्तिकै एक वर्ष अगाडिकोले
बाढीले
एक वर्ष अगाडिको बाढीले
हो क्या, मनाङ ध्वस्तै बनाएको
हामी नि अब मिनी भ्लगर बनाउनु पऱ्यो।
जस्तै बनाइदियो। यो र धारा पानी त केही पनि छैन,
पर भएन।
है।
धारा पानी पनि छ।
पनि छ।
ल यहाँको त खोइ त माटो बाटो
सिमेन्ट त बनाएको
सब
बजारलाई सजिलो हुन्छ कि ल भयो भने हिँड्ने।
चेन मात्रै उ गरेर हिँडिदियो त। अब त
आउँछ यो पानी।
हो, यही ठाउँमा धेरै धेरैवटा भिडियो।
बाटो त बनाएकै रहेछ त। अनि
अगाडि ठुलो पहाड छ।
ऊ त्यो के हो मान्छे?
ए मोटरसाइकलमा पछाडि चढ्नेलाई अगाडि चलाउनेलाई पनि खुट्टा डुब्न पर्ने स्थिति जस्तो देखियो अगाडि हेर्दाखेरि।
बाइक हेर्नु हाल बाटो हेर्नु कताबाट लाने सर।
सबै पल्सर हो।
अड्कायो।
त्यो चिप्लो भयो भने त
सक्यो।
जस हाम्रो गाउँले बिल्डिङ चलाउनेले मनाङ ल्याउन सकिने रहेछ।
भाडा परेको मजाले।
5 वर्ष।
हेलो, म धारापानी आइपुगेँ सर।
योभन्दा धेरै गाह्रो छैन बाटो।
कहाँ छ यो?
तपाईँहरू गावलमा आउने कि हुम्रे आउने सर? कुन शान्ति होटलमा हो कि उता कृष्ण दाइका?
निस्किन्छ
ए हस्, ल हस्।
दुई भ्लगर्सको
कहाँबाट हाल्छ गाडी हेर्नु है त्यहाँ। ओहो, गाह्रो पो छ त गाडी चाहिँ उकालो त यार।
कुना कुनै उकाल्न गाह्रो छ। कुनाबाट हाल्दा नि उकाल्न त्यहाँनिर चाहिँ गाह्रो रहेछ यार। ढुङ्गा फोर हालेर जाने होला नि।
उक्लिन्छ सर फोर गाडी। फोर त हाल्नु पऱ्यो अब।
त्यही त।
त्यहाँ एउटा गाडी उक्लिने भन्दा नि रड, हजुर रड निक्लिएको रहेछ कि है। है सर, हेर्नुहोस् अब रडको भिडियो गर्नुहोस्।
ल
अब रडले घोचियो भने छैन अब।
ए रडको त्यहाँ गएको रड। खोज्दैन खोज्दैन, त्यस्तो नसोचौँ दाइ हामी। तपाईँ ढुक्क पारामा लानुहोस्।
म ढुक्क गरेर चलाएको।
बिन्दास,
ए इजी उक्लिन्छ।
कति आनन्दले तान्दिने यार।
हाल्छ।
हामी महिन्द्राको स्कर्पियो फोर विलमा छौँ।
झ्याल
ओहो,
यहाँ
अहिले त केही होइन, अहिले अस्ति नै त योभन्दा ठुलो थियो।
अमेजिङ एक्सपिरियन्स।
राम्रो भ्लग हुन्छ नि, भित्रै पानी छिर्यो।
बाइकवालालाई गाह्रो हुन्छ। अब त छैन।
यही ठाउँमा चाहिँ के अरे मान्छेले बाइक तानेको छ अरे उक्रेर होइन, दुईजना र एउटा।
इन्द्रेणी परेको देख्न सकिन्छ। निकै खाल्डो सिसा लागेको छ।
सिसा लाउनुहोस् है सर।
उयो खोज्दैन न झ्याल।
ओहो, यहाँ त ठाडैको छ त सर है, केही नदेख्ने।
केही नदेखिने यस्तो ठाडो।
यो त डाउन गर्नुपर्छ 5 मिनट जति।
5 मिटर डाउन गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अस्ति मेसिन आज कता गयो त्यो?
अस्ति आएको मिसन कहाँ गयो भन्दै हुनुहुन्छ। यो गुरुको यो क्वेसन जायज छ।
मनाउनु जाने बाटो छ सर। फोर गियरले काम पनि गरिरहेछन्।
व्हिलको गियरले गरिरहेको छ।
पल्सरै पल्सर आँखा नि त यार।
पल्सर त्यसले चाहिँ पुग्छ नि।
मान्छे हात भाँची भाँची दिल्ली चोप्रियाउँछ।
खाना खाएर आएछ, भात कहाँ खायो त?
च्याङ्रा आउँछ।
हजुर, ओहो, झ्याङ्गा खै।
45,000, 45,000 झन्।
यहाँ हिँड्ने यात्रुहरू पनि उत्तिकै भेटिन्छन्।
यत्तिकै भेटियो। चामेसम्म पनि हिँड्ने, विशेष गरी विदेशीहरू चाहिने इसेन्सियलहरू सबै लिएर टुक्रो टुक्रो हिँडेको पनि भेटिएको छ। हिँड्नको लागि छुट्टै रुट पनि छ, यद्यपि कहीँ कतै बाटो जोडिन्छ नै। अगाडि देख्न सकिन्छ। ए छाता जसरी पानी पर्दा पनि वत लाग्न सकिने जतिको। हामी मनाङ धारा पनि आइपुग्यौँ।
प्रभु ब्याङ्क यहीँ रहेछ ल है साथीहरू।
प्रभु ब्याङ्कको नासोङ शाखा समेत देखियो यहाँ।
एटिएम छ छैन?
तर मनाङतिरको धेरै गाउँपालिका
केही होटल, रेस्टुरेन्ट, कफी सपहरू यहाँ रहेछन्।
चाहिँ एनएमबीको चाहिँ छ।
हाइट
मनाङमा?
ल हेर्नुहोस् त, यो बाटो ठ्याक्कै मान्छे हिँड्नको लागि पहिलाको बस्तीको बाटो, मान्छे हिँड्ने पनि बाटो, अहिले गाडी हिँड्ने भयो।
यहाँ बस्नै त रमाइलो भयो।
मनाङ मनाङ
इलाका प्रहरी कार्यालय ख भनेर धारापानी मनाङ।
टुरिस्ट छैन सर, अन्य सरहरू हुन्छ।
एसपी दुर्घटना।
यो नि बाङ्गे सब बाङ्गे
मलाई पनि थाहा भएन कि।
मेरो घर गरेको दुईजना
पुलिस चौकी,
ए दुइटै बाङ्गे बाङ्गे
साथी जस्तो लाग्यो अब त।
ओइ।
क्या।
पुलिस चौकी नि कस्तो ठाउँमा राखेको छ।
सरले किन अगाडि मात्र
हो त दौडिने दौडी कहाँ जान हतार बिस्तारै जानु नि।
पहिला यो पानी आवत जावत गर्ने पुल थियो, अहिले पुल बगाएर धेरै घुमेर यहाँको मानिसहरू आवत जावत गर्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो गुरुले।
जङ्गल।
लास्टै बुढाबुढीहरू नै आएको यिनीहरू पक्कै पनि।
अगाडि
निकालिदिनु त गुरु।
Land Cruiser.
त्यो ठाउँमा किन गयो होला नि त।
Hey, bye.
Hi. Hi, feeling good?
Coffee चाहिँ
From which country?
Yes, feeling good.
Nice.
Nice.
Nice meeting you people.
त्यो साइकलमा
केमिनन्डा।
Bad boy.
साइकलवालाको खिच्नु त
Hey, she is in cycle.
यो त बब्बाल।
Check post.
बाप रे बाप बाप बाप।
ती माथि यो खैरीहरूको सोख साइकलमा देख्न सक्नुहुन्छ नि।
नानो पनि हो बुढोलाई।
त्यो बिहान त
पछि देखियो है।
लुकिङ ग्लास त रहेछ अनि साइकल।
बाटोमा हामीले डोजर पनि भेट्यौँ। अगाडि कुरकुत परेको हिमाल, यसरी अग्लो भिर देख्न सकिन्छ।
ल जाम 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 जाडो भयो। जाम जाम।
एकदमै चिसो, पुरै हावा। कुरा हामीले साइकलमा हिँड्नेहरूलाई उत्तिकै देख्यौँ यहाँ।
कत्रो मान्छे।
हामीले यहाँ मनास्लु हिमाललाई पछि पार्दै अगाडि बढिरहेछौँ।
कस्तो खुसी भएको।
चामे आइपुग्यौँ। चामे 3 कोतो भनिरहेछ।
स्कुल बस यार फेरि
मनाङको जिल्ला सदरमुकाम चामे।
माथितिर।
हामी चामे एरियामै छौँ। साना साना बजार है, हामी कोतो बजारमा थियौँ, अहिले हामी
हेलो,
हेलो my honey.
चामे नै भनेको छ यसलाई चाहिँ। मूल चामे बजार यो हो जस्तो देखियो।
यो चामी आइयो,
हेरौँ चामे कस्तो छ।
चामी आएको
मनाङको जिल्ला सदरमुकाम। सरकारी अफिसहरू भएको त हो दाइ, अझै माथि हो।
माडामा हो सर।
ए माना, माथि मानामा सरकारी अफिसहरू अड्डाहरू छ भन्ने छ।
सानोमा केही कार्यक्रम भयो भने हल एकदम
खबर।
यो गाउँपालिका भवन।
गाउँपालिकाबाट यता बनाएको यो हल।
गाउँ गाउँमा
सिंहदरबार।
मैले सोद्धाखेरि अब हल भन्छ
छाङछुङ छाङ।
हरे कृष्ण।
नेवारी।
रुखो पहाड देख्न सकिन्छ। बजार एरिया यही नै हो। अगाडि जिल्ला प्रहरी कार्यालयको छेउमा हाम्रो दाजुले हामीलाई कुरेर बस्नु भएको छ। यहीँको निर्वाचन कार्यालयमा कार्यरत हुनुहुन्छ उहाँ।
हामीले आर्मी पनि देख्यौँ, आर्मीहरूसँग डर लाग्यो।
हो, जिल्ला प्रहरी कार्यालय आयो हामी यहाँको प्रहरी निरीक्षक रामकृष्ण श्रेष्ठ यहाँको सूचना अधिकारी हुनुहुँदो रहेछ।
ग्लोबल आर्मी धेरै ब्रान्च झरम है।
होइन
अलिकति अगाडि छ, त्यहाँ कतै रोक्न मिल्छ कि दाइ?
होइन सर, तपाईँहरू झरेर भेट्नु, म अगाडि यो जेडीपुरी पसल छ त्यहाँ रोक्छु।
ए हो, झर्नालाई त्यहाँनिर झर्ने कि हुँदैन कि?
यहीँ झर्नु सर, यहाँ हिलो छ अगाडि।
हो,
झरम
सामेमा हिँड्दैछौँ। यहाँ हामीले मेगा ब्याङ्क,
सानो लेखेको देखाउनु पऱ्यो कि अरू केही होइन,
एनएमबी ब्याङ्क लगायत
त्यति हो। सरको एनएमबी होइन, एनएसिएससी हो सरको।
ब्याङ्कका शाखाहरू पनि देखियो। नजिकै यति राम्रो हिमाल टल्किरहेछ।
पारीको जिल्ला त्यसै होला।
ल हेर्नुहोस् च्याङ्रा,
ए साइड लाउने यार।
यहाँको त बाख्रा भने नि च्याङ्रा नै हो हजुर।
यहाँको भाषामा गाली नगरेको आफूलाई त।
धेरै टुरिस्टहरू हिँडेरै फर्किँदै हुनुहुन्छ।
गाई छाउ एउटा।
यिनीहरूको त नाक रातो रातो पनि हुन्छ।
-15 डिग्रीमा खेल्यो भाइ यिनीहरू। युरोपको
म त स्लिपिङ ब्याग
हेर्छ कि
त्यो चाहिँ मनाङ।
हेलो,
त्यो त लक्की अली जस्तो रहेछ यार।
के टाइम पास गर्ने गाइडले यस्तो यस्तै मिलाइहाल्छ। ल हुन्न है फेरि दुईतिर गयो, दुईतिर जिस्कायो भने यो पनि राम्रो रहेछ, दोस्रो पनि राम्रो रहेछ।
के हो सबै राम्रो छ। लम्बाङ्गीहरू अगाडि गइसक्यो यिनीहरू अहिले त।
कहाँ हिजो 2 बजी पुगिन्छ भन्ने सोचेँ। बाँदर हेर्नु न, के हो यार त्यो यार, के हो?
हेर्न पर्यो, हेर्न पर्यो नि त।
त्यो होइन, त्यो
हरिण
खोइ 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 खोइ, साथीहरूले चितुवा देखेँ भन्नुभएको छ।
सानो बाघ पनि हिँड्छ।
पान्डा पान्डा
अब यो भिडियोमै क्याप्चर भयो होला भन्ने विश्वास छ। बगैँचामै आइपुग्यौँ।
यहाँ
देब्रे
गाउँमा आयो नि।
स्याउखाम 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 स्याउखाम।
त्यहाँ पाइन्छ त नि।
एउटा एउटा फोटो हाल्नु अब राम्रै आइरहेको रहेछ।
एउटा ब्रान्डी खाएर जाऊँ न त हल्का। घाम पऱ्यो कि।
बेलुकीको 4 बज्न लागिसक्यो। यस्तो छ अगाडिको वातावरण।
अँध्यारै हुँदैन नि त हामी त।
मेरो भए जस्तो पनि देखिन्छ। अगाडि डाँडामा घाम टल्किएको र सिरानमा हिउँ परेको।
हात छोडेर चलाइदिए यार।
हात समाते।
होइन भाइहरूलाई यसो देखाइदिएको कि।
ट्याक्कै हिमालको पछाडि हुनु।
बढिँदैछ अगाडि।
आमामामा, यहाँ त फोटो हान्नुपर्छ यार, एकछिन रोक्नुहोस् यसो मिलाएर भ्यूको चाहिँ हान्नै पऱ्यो यार।
ओहो यार, कस्तो खतरा के,
यहाँ त
माथिनिर रोक्न मिल्दैन है।
ऊ त्यहाँ डाँडामा हुन्छ, ऊ यहाँ माथि डाँडाबाट अलिक ठिक होला नि है।
एकैछिन
बब्बालै देखिएको है।
बब्बाल देखियो
त्यस्तै बाटोमा
त्यस्तो घाम सहितको मिल्दैन नि।
आउँदैन अब सबै यस्तो कहाँ आउँछ। ल यहीँ एकछिन रोकौँ।
हो यहाँनिर यसो
ल कस्तो स्लोप यो, त्यो कालीगण्डकी थुन्याठा गरे नि त्यस्तो फिल भइरहेको के, आम्मामा पुरै ढलान जस्तो।
नजिक है। अँ
साह्रै ढिकुर पोखरी आइपुग्यो। यहाँ पनि होटल रेस्टुरेन्टहरू देख्न सकिन्छ प्रशस्तै।
ढुकुर पोखरी,
बिहान त्यहाँबाट आयो खैरो सबै भात खाने यहीँ हो,
ढुकुर पोखरी भन्ने त्यो कास्कीमा नि छ।
सबै बिहान लन्च खाने यहीँ हो।
मलाई राम्रो लाग्यो।
पर्छ।
नै यार, त्यहाँ अर्को गएको मान्छेले आफ्नो तरिकाको लिनु बनाइसक्छ। केन्द्र छोडेपछि त फसियो नि त।
फस्यो फस्यो।
सिस्टमले चल्ने भए पो सहिलो हुन्छ।
2 वर्ष
ल पारी देखिएका सबै चौरीहरू हुन्, देख्न सकिन्छ।
घोडाहरू पनि कति
उल
सबै त होइनन्, घोडालाई पनि चौरी हुन्छ।
सबै चौरी सँगै केही।
त्यस्ता चौरीहरूको मासु मिठो हुन्छ भन्छ फेरि।
आहा, यी चौरी यो कोही व्यक्तिको हो कि को त नि?
हो
व्यक्तिको है। महँगो पर्छ नि है चौरीलाई त, 1 लाख रुपियाँभन्दा बढी पर्छ अरे एउटा चौरीलाई। धेरै सङ्ख्यामा छ यहाँ चौरीहरू, माथिसम्म देख्न सकिन्छ। साह्रै रहर लाग्दो, आनन्द आयो।
फर्किने छ नि।
They are grazing.
Marsyangdi खोला यत्रो रहेछ गङ्गा।
मर्स्याङ्दी नदीको साइज हेर्नुहोस् त ल, कति घट्दै आएको। पारी देखिएको सर्लक्कै चौरी हो। I will zoom.
हामी नजिकबाट पनि देखाउने छौँ,
हामी अझै नजिकबाट देखाउने कोसिस गर्नेछौँ।
हामी नजिकबाट देखाउने छु जुम गरेर
बाहिरै गर्ने हो।
ती यो पुलमा चौरी क्रस भएको हेर्न सकिन्छ।
चौरी बच्चा
त्यो कुकुरले लखार्दैन यो
यो गाइड हो कि
यसले राउन्ड तान्छ।
कुकुरले घाँस मार्छ कि छुच्चा।
वाउ,
त्यहाँबाट सब बनाउनेबाट चौरी देख्यो।
के हेर्नु यस्तो बाटो साटो अलिकति प्लटिङ बनाएको जस्तो
ग्रेट।
हेर्नु
कम्प्रेस गर्नु पर्यो।
किनेको मास्टरले काम गर्छ।
पासै यताबाट आउँछ, यता तिल्चो ताल,
हामी मनाङ गाउँ आइपुग्यौँ।
यता कता जाँदै?
माथि मनाङ गाउँ हो।
यता तिल्चो ताल थरङ पास।
यता जाने थ्रोङला यता,
यहाँबाट कति घन्टा पुगिन्छ थोराङलाई है?
अब यता उत्तरपट्टि थोराङला
अनि माथिबाट यसो आउने हो। त्यसो भए
अनि थोरै दक्षिण उत्तर,
यतैबाट जाने हो कि
एकतिर थोराङला एकतिर तिलिचो। अब छुट्टिन्छ बाटो।
त्यहाँ टोटली बाटै जान्छ क्या।
5500को त्यही हो त।
गङ्गापूर्ण ताल थियो, यो त पुरियो अहिले, पुरिएर अहिले खोला भएको छ।
ऊ पुरेर खोला बनाइदियो।
गङ्गापूर्ण ताल मनाङ।
यो यता हो,
त्यो भएर गङ्गा
यो हो नि त गङ्गापूर्ण ताल, कस्तो ठुलो ताल थियो, अब पहिरो आएर सबै लगिहाल्यो नि।
यो पहिरोले गङ्गापूर्ण ताललाई विनाश गराइदियो।
एक दिनमा यति माथि हिमालमा आइने है।
मनाङ गाउँ आइपुग्दाखेरि हामीले फेरि चौरीहरू देखायौँ।
सिधै आउने हो भने त एक दिनमा आइँदो रहेछ त।
बिहानै आइन्छ, बिहानै।
थरङ पास चाहिँ यताबाट जाने हो, हामी चाहिँ अब तिल्चो ताल
यता गयो भने थोरङ पास, हामी यता जाँदैछौँ।
कति अगाडिसम्म गाडी जान्छ त यहाँबाट थ्रोङलाको लागि? कति अगाडिसम्म गाडी जान्छ?
मनाङबाटै हिँड्ने हो।
ए त्यही माथिबाट हिँड्ने हो।
त्यहाँबाट हिँड्ने हो। त्यहाँबाट कति दिन लाग्छ नि उता निस्किन?
3 दिन 2 दिनमा पुग्यो। अब तपाईँको मनाङबाट हो।
ल हेर्नुहोस् मर्स्याङ्दी, यो थोरोङलाबाट झरेको खोला, उताबाट तिलिचोबाट झरेको खोला, दुईटा त्यहाँ मिसिएर मर्स्याङ्दी बनेर बग्छ।
ए हुन्छ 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 ल। तपाईँको टिकाको भोलिपल्ट आउनु पऱ्यो होइन?
अरू पनि देख्यौँ, माथि नाउरको होल नै देख्न सकिन्छ।
पाल्नु।
नाउर यो बाटो माथिको भाग हो। बाटोदेखि तल यस्तो खर्क जस्तो यस्तो राम्रो। बेलुकी 6 बज्यो, हामी आइपुग्यौँ खाङसार। बिहान 8 8:30मा हामी बेसीसरबाट हिँडेका थियौँ। आजको हाम्रो बसाइ यहीँ हुन्छ। हामी पोताला गेस्ट हाउस रेस्टुरेन्ट खाङसारमा बस्नेछौँ। निकै नै रमणीय ठाउँ हो छ जस्तो छ यो। भोलि बिहान हामीले यसलाई एक्सप्लोर गर्नेछौँ अवश्य नै। यहाँ कम्तीमा पनि 10-12वटा गाडीको पर्यटकहरू बस्नुहुनेछ भन्ने लाग्छ।
हजुर म
भोलि हामी यहाँदेखि बेस क्याम्प पुग्नेछौँ। नजिकै हिमाल हिउँ हाम्रा नजिक छ। साथीहरू निकै उत्साहित देखिनुहुन्छ। हामी आएको गाडी यही नै हो। निकै नै लग्जरियस सफर भयो हाम्रो बाटो। यति यस्तो हुँदाहुँदै पनि र गुरुले बिस्तारै कम्फर्टेबली ल्याउनु भयो। हामी निकै खुसी छौँ। अब हामी
जाने हो भोलि पर्सि पर्सितिर जाने।
रेस्ट गर्ने, तातो मिठो राम्रो कुराहरू खाने अनि भोलिको यात्राको लागि प्रिपेयर हुने।
त्यही त घुम्न आएको नि।
See you.